नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा हामी विभिन्न विषयमा प्रश्न गर्ने, बहस गर्ने, छलफल गर्ने गर्दछौँ र यही सिलसिलाको स्वरूप हामीले यो दशैं अवधिभर अलि परिवर्तन गरेका छौँ र यसमा हामीले हाम्रा जनप्रतिनिधिहरू, नगर प्रमुखहरू, गाउँपालिकाको प्रमुखहरू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, मुख्यमन्त्री लगायत प्रदेश प्रमुखज्यूहरूसँग पनि छोटो संवाद, एउटा शुभकामना आदान प्रदान गर्ने र उपलब्धिका बारेमा, उहाँहरूले हासिल गरेका उपलब्धिका बारेमा, सेवा प्रवाह गरेका नागरिकहरूलाई ती उपलब्धिहरू केही रहेका छन् र आगामी योजनाहरू कस्ता रहेका छन् र यो दशैं अवधिभर एउटा मिठासपूर्ण संवाद गर्ने प्रयास गरिराखेका छौँ। र यो सोअन्तर्गत हामीले खास गरेर यो कैलाली र कञ्चनपुरको 9वटा स्थानीय तहको प्रमुखहरूसँग हामीले संवाद गर्ने कार्यक्रम राखेका थियौँ। चुरे गाउँपालिका, कैलाली गाउँपालिका, गौरीगङ्गा, घोडाघोडी, गोदावरी, कृष्णपुर नगरपालिका कञ्चनपुर, बेलौरी र पुनर्वास कञ्चनपुरका यी नगरपालिकाका गाउँपालिकाका प्रमुखहरूसँग हामीले कुराकानी गर्ने, शुभकामना आदान प्रदान गर्ने, प्लस उहाँहरूको उपलब्धिहरू र आगामी योजनाहरू गाउँपालिका नगरपालिकालाई समुन्नत बनाउन के रहेका छन् भनेर एउटा मिठासपूर्ण संवाद गर्ने प्रयास गरेका थियौँ। जसअनुसार हामीले कि चुरे गाउँपालिका, कैलाली, गौरी, यो घोडाघोडी नगरपालिका, गोदावरी नगरपालिकाका स्थानीय प्रमुखहरूसँग हामीले कुराकानी गरिसकेको स्थिति हो। धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर ओडजीसँग पनि कुराकानी गर्ने भनेर मैले हिजो फोन गरेको थिएँ। उहाँले समय उपलब्ध गराउन व्यस्त छु भन्ने कुरा गर्नुभयो र उहाँलाई हामीले आधा घन्टा अथवा पर्याप्त समय उपलब्ध गराउने प्रयास गरेका थियौँ, योजना बनाएका थियौँ। उहाँले समय दिनु भएन। अब यो चाहिँ उहाँले सदैव आरोप पनि लगाइराख्ने हाम्रो मिडिया दिनेश एफएम परिवारलाई, दिनेश एफएमलाई विकास विरोधी एफएम हो भनेर उहाँले बेला कुबेला भनिराख्ने स्थिति हो र अहिले हामीले त्यसलाई अलि उहाँले गरेका कामहरू सबैले बुझ्ने तरिकाले सहज ढङ्गले ती पनि भन्ने, अब शुभकामना पनि आदान प्रदान गर्ने भनेर सम्पर्क गर्न खोज्दाखेरि समय उपलब्ध गराउनु सक्नु भएन। उहाँलाई मैले हिजो सम्पर्क गरेको थिएँ। आजको कार्यक्रममा मैले कृष्णपुर नगरपालिकाका मेयर, बेलौरी र पुनर्वास र गौरीगङ्गाका मेयर साहबहरूसँग कुराकानी गर्नेछु। समय बच्यो भने मैले प्रमुख जिल्ला अधिकारी बझाङका उमेश पाण्डे सरसँग पनि कुराकानी गर्नेछु। जथाभावी डोजर प्रयोगले गर्दाखेरि बझाङमा यो मुख्य सडक नै अस्तव्यस्त हुने स्थितिमा पुगेको छ। त्यो समाचार पनि यहाँहरूले सुनिसक्नु भएको होला, हाम्रो बुलेटिनमा त्यो प्रकाशित भएको छ, प्रसारित भएको छ। र योभन्दा अगाडि सुरेश सुनार हुनुहुन्थ्यो, उहाँले जथाभावी डोजर सञ्चालनलाई नियमन नियन्त्रण गर्न खोज्दाखेरि राजनीतिक दबाव र प्रभावका आधारमा उहाँको सरुवा गरिएको स्थिति पनि सर्वसाधारणलाई अवगत हुनुपर्ने कुरा हो। हामी सुरुमा कुराकानी गर्न गइराखेका छौँ बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी जीसँग। उहाँसँग टेलिफोन सम्पर्क हाम्रो प्राविधिक मित्रले गरिराख्नु भएको छ। फोन उठिराखेको छैन भन्ने कुरा मलाई सङ्केत गरिराख्नु भएको छ। पोतीलाल चौधरी जीको फोन उठिराखेको छैन भने पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापासँग हामी संवाद गर्ने प्रयास गर्नेछौँ। पोतीलालजीले हामीलाई समय दिइसक्नु भएको स्थिति हो। अब यो चाहिँ जनप्रतिनिधिहरूका विविध चाहिँ समस्या हुन्छन् होला, उहाँहरू अल्झिराख्नुहुन्छ, समयको ख्याल गर्नु भने एउटा विडम्बनापूर्ण यो चाहिँ जहिले पनि देखा पर्छ। हामीले जुनसुकै कार्यक्रमलाई 7 बजे अथवा 10 बजेको लागि तय गर्छौँ भने त्यसमा बोलाएका प्रमुख अतिथि, सभाध्यक्ष अथवा आयोजकहरू नै 10:30मा 11-12 बजे पुग्ने एउटा स्थिति छ। यसलाई पनि सुधार नगर्दासम्म हाम्रा चाहिँ अब यो चाहिँ योजनाहरू जुन एउटा लक्ष्यका साथ सर्टेन समय अवधिभित्र सिद्ध्याउने किसिमले हामीले योजनाहरू तर्जुमा गर्छौँ, तर त्यसको कार्यान्वयन गर्दाखेरि यसरी ढिला ढिला हुने र समयको ख्याल नगर्ने, आफैले बोलेको चाहिँ दिएको समयलाई चाहिँ ख्याल नगर्दाखेरि समस्या चाहिँ त्यहीँ देखा पर्छ। यो प्रत्येक घर परिवारबाट, प्रत्येक व्यक्तिबाट यी कुराहरूमा सुधार हुनुपर्ने हामीले अपेक्षा गरेका छौँ। यो दशैंमा यो किसिमको एउटा चाहिँ यो समय सचेतीकरणमा पनि सबैको ध्यान जाओस् भनेर मैले अनुरोध गरेँ। हामी पनि यसरी कुनै समय दिन्छौँ भने त्यो समयमा ठ्याक्कै पुग्ने कोसिस गर्नुपर्छ, त्यो चाहिँ समय अनुशासन को पालना गर्नुपर्ने हुन्छ। यो कुरा अब यो जनप्रतिनिधिहरूको सन्दर्भमा एकदमै यो लागू नभइराखेको हामीले पाइराखेको स्थिति हो। पुनर्वास नगरपालिका नगर प्रमुख जीवनराज थापा हामीसँग जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। दीपावली, दसैँ, बडा दसैँ, त्यसपछि दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ। हेलो,
हजुर हजुर
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ नागरिक सवालमा र बडा दसैँ 2076 को हार्दिक मङ्गलमय शुभकामना पनि छ।
हजुर, धन्यवाद धन्यवाद सर, मेरो पनि शुभकामना।
हजुर हजुर, धन्यवाद। अनि मेयर साहब, यो दसैँको एउटा पावन अवसरमा आफ्ना यो चाहिँ नागरिकहरू जुन तपाईँको यो पुनर्वास नगरपालिकाभित्र बसोबास गर्ने नेपाली नागरिकहरूलाई के चाहिँ एउटा चाहिँ आशाको त्यो सन्देश दिन चाहनुहुन्छ? यहाँले यो जुन 27 महिना जति यो नगर प्रमुखको रूपमा काम गरिसक्नु भएको छ, बाँकी अझै त्यत्तिकै बाँकी छ भनौँ होइन, यो अवधिमा सम्पन्न गरेका कुराहरू प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, एकदम यो बिचमा भएका सबै कुराहरूमा म सन्तुष्टि छु र होइन साह्रै राम्रो भएको महसुस गरेको छु र अनि जनताका भनाइहरू, जनताका आवाजहरू पनि साह्रै राम्रो भएको, हिजोको तुलनामा जनप्रतिनिधि आएपछि अति राम्रो भएको भनेर महसुस गरेका छन् र मलाई पनि होइन भनेका छन् धेरै राम्रो भएको छ, अझै अरू विकासहरूको लागि अझै होइन अझै लाग्नुपर्छ भन्ने कुराहरू अझै 2-2.5 वर्ष बाँकी छ होइन, यो अवधिमा तपाईँहरूले एकदम होइन यही स्पिडमा जाने हो भने पुनर्वासको कायापलट हुन्छ, एकदम ठिक छ भन्ने भएको छ र म आफू सन्तुष्ट पनि भएको छु।
हजुर। सर्वसाधारणहरूले मूल्याङ्कन को आधारमा तपाईँ भनिराख्नु भएको छ, म जे जति काम गर्न सफल भएँ त्यसमा सन्तुष्ट छु र नागरिकहरू पनि त्यो कामप्रति सन्तुष्ट हुनुहुन्छन् भनिराख्दाखेरि आगामी योजनाहरू जसले पुनर्वास क्षेत्रको सम्पूर्ण सर्वाङ्गीण रूपमै एउटा कायापलट गर्न सकोस्। अहिले स्थानीय तहहरू शक्ति सम्पन्न, अधिकार सम्पन्न भएको स्थिति छ र यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर तपाईँहरूले प्रत्येक सानादेखि अलि ठुला कामहरू पनि गर्न सक्ने स्थिति छ। बजेटको एलोकेसन पनि तपाईँहरूलाई राम्रै भइराखेको स्थिति छ। आगामी दिनहरूमा गर्ने कामहरू तपाईँले यो चाहिँ हामी धनगढी बस्ने अथवा आसपासमा बस्नेहरूलाई पनि देख्ने गरेर चाहिँ पुनर्वासमा के कस्तो परिवर्तन तपाईँको यो चाहिँ कार्यकालभित्र हुन्छ?
यो अलिकति के भयो भने केही ऐन नियमहरू बन्न केही समय लागे पनि केही समस्याहरू भएका छन्। प्रदेशले पनि त्यति धेरै काम गरेको अवस्था पनि रहेन र अब आउँदा दिनमा प्रदेशले पनि कानुन, प्रदेश कानुनहरू पनि बनाएको छ। प्रदेश कानुन बनिसकेपछि हामी आफ्नो स्थानीय कानुनहरू पनि बनाएर हामी जान्छौँ र अनि जनताका लागि जो हिजो हामीले बाचा गरेका थियौँ, बोलेका थियौँ, विकास निर्माण लगायतका विभिन्न क्षेत्रमा होइन गर्ने कुराहरूमा जति बोलेका थियौँ कि शिक्षा भनौँ, स्वास्थ्य भनौँ, कृषि भनौँ, सबै क्षेत्रमा बाटोघाटो विकासका अरू पर्यटकको बारेमा सबै कुराहरू अब ऐन कानुन बनिसकेपछि अलि सहज हुन्छ भन्ने हामीलाई लागेको छ र हिजोको दिनमा केही अलिकति ऐन कानुनले थोरै अल्झाएर एउटा कार्यविधि बनाएर मात्र हामी अगाडि गएका थियौँ भने अब एउटा कार्यविधि नभइकन ऐन कानुनै बनाएर जाँदा जाँदा अझै राम्रोसँग हामी गर्न सक्छौँ भन्ने पनि भएको छ। विकास निर्माण अहिले समन्वय गरेर हामीले सङ्घ प्रदेशसँग समन्वय गरेर गएका छौँ र हिजोको दिनमा केही अलिकति समन्वय त्यति राम्रो नभए पनि अब आउँदा दिनहरूमा सबैले प्रतिबद्धता गर्नु होइन गरेका छन्, प्रदेशले पनि गरेको छ र सङ्घले पनि गरेको छ, हामीले पनि प्रतिबद्धता गरेका छौँ र अब हामी समन्वय नगरिकन जनताका आकाङ्क्षा, इच्छा आकाङ्क्षा र विकास अलि हुन सक्दैन भन्ने हामीले सहमति बिचमा भएको छ र अब समन्वय भएपछि अझ धेरै राम्रो हुन्छ भन्ने पनि हामीलाई लागेको छ।
स्थानीय तहमा मेयर साहब, यो स्थानीय तहमा काम गर्न के कुराले तपाईँहरूलाई धेरै सजिलो पारिराखेको स्थिति हो र के कुराले चाहिँ अलिकति अप्ठ्यारो भइराखेको तपाईँहरूले महसुस गरिराख्नु भएको छ? यो कर्मचारीहरूको अभाव भएको कुराहरू पनि तपाईँहरूले भनिराख्ने कुरा एउटा चाहिँ सधैँ भनिराख्नुहुन्छ र यो कानुनको अभाव, यो दुईटा कुरा बाहेक अन्य कुराहरू पनि यो समस्याको एउटा चाहिँ रूपमा देखा परेको स्थिति हो या के छ?
त्यस्तो समस्याहरू धेरै समस्याहरू छैनन्, केही केही समस्याहरू त जस्तै कृषिको सवालमा हामीले विद्युतीय सिँचाइ गर्ने भनेका छौँ अनि विद्युतको अभावले गर्दाखेरि किसानहरूलाई प्रशस्त मात्रामा सिँचाइ, सस्तो मूल्यमा सिँचाइ गर्न सक्ने कुराहरू, मलखाद गर्ने कुराहरू केही हामीले यहाँ उपलब्ध अलि नभएको कारणले केही कठिनाइहरू केही भएको छ र अब आउँदा दिनहरूमा र यो सब स्टेसन पनि यहाँ बस्दैछ र हामीले सबै क्षेत्रमा विद्युतीय, किनभने अरू अन्य सिँचाइको व्यवस्था नभएको हुनाले हामीले विद्युतीय सिँचाइबाटै होइन यो ग्राउन्ड वाटर भनौँ न त्यसरी निकाल्नुपर्ने अवस्था भएको हुनाले र विद्युतबाट हामीले सिँचाइ गरेपछि एकदम सस्तो मूल्यमा सिँचाइ पनि गर्न सकिन्छ। र अनि मल खाद पनि हामीले भनेको बेला जस्तै गुणस्तरहीन अहिले यो खुल्ला बोर्डर भएको हुनाले गुणस्तरहीन इन्डियाबाट आउने र त्यसले सीमित एकछिन उत्पादन गर्ने र अनि त्यसपछि जग्गा नै रुखो बनाउने अवस्थामा रहेको हुनाले आउँदा दिनहरूमा हामीले यो गुणस्तरहीनलाई रोकेर होइन नेपालकै एउटा सहकारी मार्फत हामीले यी मल खादहरू ल्याउने र सहकारी मार्फत गर्ने भनेर हामीले गरिराखेका छौँ, सुरु गरेका छौँ र त्यसरी अगाडि बढेको हुनाले पनि कृषिमा अलि सस्तो किसिमले हामीले गर्न सक्यौँ भने उत्पादन गरेका चिजहरूलाई अलि होइन अलि केही बेच्न पनि अलि सजिलो हुने र धेरै यो अलिकति बोर्डर क्षेत्र भएको सीमा खुल्ला भएको हुनाले पनि त्यतापट्टि अलि सस्तोमा उत्पादन हुने, सबै होइन सब्सिडीहरू पाउने कुराहरू त्यहाँ इन्डियामा धेरै पाउने र हामीले अलि नेपालले त्यति सब्सिडी हामीले अनुदान दिन सक्ने अवस्था पनि अलि धेरै त्यति नभएको हुनाले केही कठिनाइहरू भएको छ। आउँदा दिनहरूमा हामीले पनि प्रदेशले पनि दिने, हामीले पनि दिने, कृषिलाई होइन त्यसरी उत्पादनको लागि हामीले अलि अनुदान होइन दिने व्यवस्था यो बनिसकेको छ। र अहिले त होइन प्रदेशले पनि हामी अब आउँदा दिनहरूमा हामी किसानहरूका औजारका कुराहरू लगायतका अन्य मल खाद सबै हामी पनि होइन अनुदानमा दिन्छौँ भनेको हुनाले प्लस जो हामीले दिँदै गरेका छौँ त्यसैमा प्रदेशको पनि प्लस भएपछि किसानहरूको पनि उत्पादनमा पनि अलि वृद्धि हुने, अनि त्यसको खपत पनि हुने, राम्रो हुने भन्ने कुराहरू पनि भएको छ। र त्यस्तै शिक्षामा पनि हिजोको तुलनामा हिजो टाढाबाट त्यसको शिक्षाको अनुगमन गर्ने, रेखदेख गर्ने कुराहरू थियो भने अब हामीले अहिले सबै विद्यालयमा यी हाजिराबाट सुरु गरेका छौँ, लापरवाही नहुने, टाइम टेबलमा आउने जाने कुराहरूमा। अनि विषय पनि हामीले अब सकभर इङ्ग्लिस माध्यमबाट यो बोर्डिङ धेरै बोर्डिङ इङ्ग्लिसकै कारणले मात्रै बोर्डिङमा जाने होइन, त्यो अलि लापरवाहीको सरकारी विद्यालयको लापरवाहीको कारणले बोर्डिङमा आकर्षित हुने। भोलिको दिनमा अब अहिले
भनेपछि शिक्षा, स्वास्थ्य, कृषि उत्पादनलाई प्रमुख एउटा चाहिँ एजेन्डा बनाएर तपाईँ विकासको गतिविधिहरू सञ्चालन गर्न प्रतिबद्ध हुनुहुन्छ। यी प्रतिबद्धतामा तपाईँको नगरपालिका तपाईँ सफल हुनुहोला भन्ने, हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर हजुर
मेयर साहब, यहाँलाई पुनः धन्यवाद छ।
हजुर हजुर दिनेश एफएमलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू जनताको बिचमा लैजाने तपाईँहरूले गइदिनु भयो, एकदम धन्यवाद।
हजुर,
र यो होइन विजया दशमी होइन यो शिव दीपावली र छठको एकदम धेरै धेरै शुभकामना सम्पूर्ण जनता र हजुर एफएमलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
हवस् हवस्।
उहाँ हुनुहुन्थ्यो पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा। अब हामी गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देवाजीसँग कुराकानी गर्न गइराखेका छौँ र यो कैलाली कञ्चनपुर का पूर्व पश्चिम र हुलाकी राजमार्गका विभिन्न सहरमा हिजोदेखि टेलिकमको 4G सेवा सुरु भएको छ। माघभित्र सुदूरपश्चिम प्रदेशका 361 स्थानमा सेवा विस्तार गर्ने लक्ष्य नेपाल टेलिकमले राखेको छ र यसले चाहिँ अब एउटा फास्ट यो डेटाहरू हामीले डाउनलोड सबै कुराहरू गर्न सक्ने स्थिति सिर्जना भएको छ। 4G सेवाले गर्दाखेरि हिजोदेखि यो देशैभरि सञ्चालन भयो, बाँकी क्षेत्रमा काठमाडौँ र पोखरामा। र गौरीगङ्गाका नगर प्रमुख भीमबहादुर देवाजीले पनि टेलिफोन रिसिभ गरिराख्नु भएको छैन, उहाँले पनि हामीलाई समय दिनुभएको छ। यो विस्मृतिमा जाने समस्याले यो चाहिँ स्थानीय तहका प्रमुखहरू यो राजनीतिमा यस्तै लाग्यो भने धेरै कुराको चाहिँ यो बोझ सायद बोक्नुपर्ने हुन्छ। कानुन अनुसारका बोझ मात्रै उठाउने कोसिस गर्यो भने सम्भवतः यो समस्या नहुन सक्थ्यो होला। कानुनले चाहिँ अख्तियारी दिएका बाहेकका अन्य कुराहरूमा पनि जनप्रतिनिधिहरू अल्झिने कारणले गर्दाखेरि यी समस्याहरू हुन्छन्। समय उपलब्ध गराउने र त्यो समय दिएको कुरालाई ख्याल नगर्ने गर्दाखेरि हामीलाई पनि समस्या हुन्छ, सबैलाई समस्या हुन्छ। यो चाहिँ योजनाका कुराहरू हरेक कुराहरूमा यस्ता चाहिँ प्रतिबद्धताहरू, आश्वासनहरू दिने, तर तिनीहरूको पुरा गर्न नसक्ने आश्वासनलाई यदि उहाँहरूले समय व्यवस्थापन गर्न सक्नुहुन्थेन भने हिजो हामीलाई नभनिदिनु पर्ने हो। हामी बोल्न सक्न बोल्न असमर्थ छौँ भन्ने कुरा बेलौरी नगरपालिकाका मेयर पोतीलाल चौधरीजीले पनि भनिदिनु पर्ने हुन्थ्यो, गौरीगङ्गा नगरपालिकाका भीमबहादुर देउवाजीले पनि भनिसक्नुहुन्थ्यो। जसरी धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर उडले हिजो नै म समय दिन सक्दैन, व्यस्त छु भन्ने कुरा गर्नुभएको छ। यसरी चाहिँ यो सकिन्छ भने सिधै सकिन्छ भन्ने, अब समय दिइसकेपछि यो समयको महत्त्वलाई नबुझ्नु सरासरी यो एक किसिमको बेइमानी हो। यो बेइमानी गर्नुभएको छ। बेलौरी नगरपालिकाका मेयर पोतीलाल चौधरी, गौरीगङ्गाका मेयर भीमबहादुर देउवा दुवैजनाले समय उपलब्ध गराएर यो शुभकामना दिन पनि उहाँलाई अब केले रोक्यो होला, त्यो चाहिँ अब बेग्लै पाटो हो। अब हामी कुराकानी गर्न गइराखेका छौँ कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्ण बहादुर हमाल जीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। मलाई सङ्केत प्राप्त हुने बित्तिकै उहाँसँग कुराकानी गर्नेछु। त्यसै गरी नेपाल राष्ट्र बैङ्क धनगढीमा नयाँ नोट साट्ने सेवाग्राहीको घुइँचो लागेको छ। 4 दिनमा 5 करोड सटाई भएको राष्ट्र बैङ्कले बताएको छ। अन्य बैङ्कमा सटी सुविधा नहुँदाखेरि बिहान 8 बजेदेखि नै लाइन बस्नुपर्ने बाध्यता रहेको कुरा त्यहाँको चाहिँ नागरिकहरूले बताएको स्थिति छ। तपाईँहरू पनि नयाँ नोट साट्न चाहनुहुन्छ भने राष्ट्र बैङ्कको धनगढी शाखामा यहाँहरूले समयमै अब ठिक समयमा गएर लाइन लाग्नुपर्ने स्थिति छ। अन्य बैङ्कहरूमा बाट उपलब्ध नगराइएको भन्ने कुराहरू बाहिर आएको छ। तत्कालीन सिडिओको सरुवापछि बझाङका हामीसँग कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्ण बहादुर हमाल जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। यो प्राविधिक मित्रले मलाई सङ्केत गरिसक्नु भएको छ। कृष्णपुर नगरपालिका कञ्चनपुरका नगर प्रमुख कर्ण बहादुर हमाल हामीसँग जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
हजुर, सँगसँगै यो विजयादशमी, शुभ दीपावली, छठ पर्वको पनि एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना तपाईँ मार्फत कृष्णपुर नगरपालिकावासी सम्पूर्ण नागरिकहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ।
र विजयादशमी तथा आउँदै गरेको शुभ दीपावली र छठ पर्व 2076 एवं नेपाल सम्बत 1140 को सुखद अवसरमा दिनेश एफएम परिवार लगायत कृष्णपुर नगरवासीहरू आदरणीय सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, प्रगति एवं उज्जवल भविष्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर मेयर साहब, धन्यवाद छ यसका लागि। र मैले मेयर साहब, यो यहाँले जनप्रतिनिधि को रूपमा 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा यहाँहरू चाहिँ हुनुहुन्छ देशैभरिको नगर यो चाहिँ स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू। एज ए जनप्रतिनिधि जुन उपलब्धि तपाईँले हासिल गरेको मूल्याङ्कन गर्नुभएको होला, सो मूल्याङ्कन अथवा त्यहाँको स्थानीय नागरिकहरूले तपाईँको मूल्याङ्कन गरेको सम्पूर्ण जनप्रतिनिधि अथवा पुनर्वास के अरे माफ गर्नुहोला, कृष्णपुर नगरपालिकाले उपलब्ध गरेको जुन चाहिँ उपलब्धि छ, के अरे प्राप्त गरेको उपलब्धि छ, त्यो प्रति नागरिकहरू सन्तुष्ट रहेको पाउनु भएको छ अथवा के छ त्यहाँको चाहिँ स्थानीय मानिसहरूको बुझाइ, तपाईँको बुझाइ?
हामी लामो समयको निर्वाचन पछाडि अर्थात् 15 वर्ष जनप्रतिनिधि रिक्तताको स्थितिलाई परिपूर्ति गर्दै आउने क्रममा एउटा विषम परिस्थिति र एउटा जटिल परिस्थितिलाई पार गर्दै खास गरी कृष्णपुर नगरपालिका अथवा आफ्नो स्थानीय सरकारलाई एउटा स्वच्छ नगरपालिका, स्वस्थ नगरपालिका, हाम्रो नगरपालिका, राम्रो नगरपालिका, समृद्ध नगरपालिका र नमुना नगरपालिका रूपमा लैजानको निमित्त हामीले एउटा ध्येय, हाम्रो उद्देश्य समृद्ध कृष्णपुर नगरको आधार स्वास्थ्य, शिक्षा, कृषि, उद्योग, पर्यटन र पूर्वाधार भन्ने मूल विषयवस्तु, मूल नारालाई लिएर अगाडि हामी बढेका छौँ। यो क्रममा अब हाम्रो आम जनताको, नगरवासीको आशा अपेक्षाहरू धेरै छन्, तथापि हाम्रा महत्वाकांक्षी योजनाहरू पनि, हाम्रा आकांक्षाहरू पनि थुप्रै छन्। अब यो सीमित स्रोत साधनको उपयोग गर्दै हाम्रो असीमित आवश्यकतालाई परिपूर्ति गर्ने दौरानमा हामीले ठुला ठुला उपलब्धिहरू हासिल गरेका छौँ। ठुला ठुला हाम्रा भौतिक निर्माणका कामहरू, मानव विकास, सामाजिक विकासका कामहरू हामीले पुरा गरेका छौँ। तथापि अब यो जनताको सबै आशा अपेक्षा, सबै सपनाहरू, सबै उद्देश्य लक्ष्यहरू एकैचोटि प्राप्त गर्न, एकैचोटि हासिल गर्न अथवा सबै आम कृष्णपुर नगरवासीहरूलाई सन्तुष्टि दिन हामीसँग त्यस्तो खालको कुनै प्रकारको जादुको छडी छैन। यो विकास निर्माणका कामहरू क्रमिक रूपमा हुने कुराहरू। तथापि अब हामीले मूल्याङ्कन गर्दा हामीले गरेको जति पनि विकास निर्माणका क्रियाकलापहरू छन्, जति पनि दिगो विकासका योजनाहरू छन्, गौरवका योजनाहरू छन्, हामी यसमा त गौरवान्वित छौँ, हामी त यसमा सन्तुष्ट छौँ। तथापि अब आम नागरिकमा त्यसको प्रत्याभूति अर्थात् त्यसको यो प्रचार प्रसार नभएको कारणले गर्दा पनि त्यो उहाँहरूलाई अब 100% सन्तुष्टि नभएको पनि हुनसक्छ। अब त्यो 100% सन्तुष्टि हुने गरी अर्थात् हाम्रा आम किशनपुरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका काम कुराहरू हामी हाम्रो कार्यकाल 2 वर्ष पार गरिसकेको छौँ। बाँकी रहेको 3 वर्षमा हामीले त्यो गर्दैछौँ।
मेयर साहब, यो 100% सन्तुष्ट त तपाईँ पनि नहुनु होला, किनभने जति गर्नुपर्ने हुन्थ्यो त्यो मैले सायद गर्न सकिनँ कि भन्ने किसिमको एउटा भित्र चाहिँ तपाईँको पनि त्यो चाहिँ हुन सक्छ प्रश्न अथवा जिज्ञासा अथवा एक किसिमको सोचाइ। र यो चाहिँ नागरिकहरूले गर्ने प्रश्नहरू जुन चाहिँ असन्तुष्टिहरूले त तपाईँहरूलाई काम गर्न झन् सजिलो पार्छ होला। यो चाहिँ के अरे के भन्छ यो साँच्चिने मौकाहरू कहीँनिर चाहिँ यो चाहिँ काम गर्दै जाँदाखेरि केही समस्याहरू त्रुटिहरू हुन जान्छन्। यो चाहिँ जनताको सँग साक्षात्कार गर्ने कुराहरूमा तपाईँ आफै नगर प्रमुखको हैसियतमा कतिको चाहिँ यो तपाईँको नगरपालिकाभित्रको चाहिँ बस्तीहरूमा घुम्ने अथवा नागरिकहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने अवसरहरूको चाहिँ यो माहौल निर्माण गर्नुहुन्छ या गर्नुहुन्न, के छ तपाईँको स्थिति?
तपाईँले भनेको कुरामा दुई मत छैन। अब हाम्रा जो 3 वर्ष 5 वर्ष 5 आवधिक योजनाहरू, 5 10 वर्ष 20 वर्ष जो योजनाहरू छन् तीमा अब हामीले सफलता प्राप्त गर्नको लागि अगाडि बढ्दै गर्दा कतिपय हामी बिचमा चुनौतीहरू समस्याहरू छन्। त्यसैले पनि हामी अब हाम्रै कामप्रति पूर्ण सन्तुष्ट हामी पनि छैनौँ। र खास गरी अब जनतालाई साक्षात्कार गर्ने कुराहरू, जनतालाई हामीले गरेका उपलब्धि र हामीले गरेका काम कुराहरूको जानकारी दिने कुराहरूमा म यो किशनपुर नगरपालिकामा बिहान 7 बजेदेखि करिब करिब साँझको 8 बजेसम्म लगातार विभिन्न क्रियाकलापहरू विभिन्न कामहरूमा जनताले बोलाएको ठाउँमा र जनताको घर दैलो आँगनमा जाने कुराहरू मेरो निरन्तर छ। म एकदम क्रियाशीलतापूर्वक मैले आफ्ना केही महत्त्वपूर्ण कामहरूलाई पनि छोडेर जनताले बोलाएको ठाउँमा, गाउँ बस्तीले बोलाएको ठाउँमा, उहाँहरूका जनसहभागिताको कामहरूमा मैले जाने गरेको छु। र त्यो जाँदै गर्दा किशनपुर नगरपालिकाले अहिलेसम्म गरेका काम कुराहरू र अब गर्ने काम कुराहरूको विशेष गरी हाम्रो नीति कार्यक्रम र योजनाहरूको बारेमा छलफल गर्ने, उहाँहरूलाई जानकारी गराउने र खास गरी अहिलेको विकास निर्माणमा जनताको अपनत्व रहने खालको र सहभागिता हुने खालको कुराहरू, समाधान दिने कुराहरू र विकास निर्माणमा सबै एकजुट भएर लाग्ने कुराहरू मैले गर्ने गरेको छु।
तपाईँ एउटा चाहिँ अभिभावक पनि हो, नगरपालिका सरकार प्रमुख पनि हो, स्थानीय तहको सरकार जुन हाम्रो चाहिँ घर दैलोमा भएको सरकारको प्रमुख हो। यो कृष्णपुर नगरपालिकाको वडा नम्बर 7 यो साबिकको सायद यो 22 रैकबार बिचवा के पर्छ, त्यहाँ चाहिँ हिजो मात्रै यो राहत हावाहुरीको राहत पीडितहरूलाई वितरण गर्दाखेरि त्यो अलि समस्या भएको कुराहरू हामीले पनि त्यो समाचार बनाएका छौँ र त्यो खबर चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ कि छैन? पीडितले नपाएको र चाहिँ गैर पीडितहरूलाई आफू खुसी त्यो चाहिँ यो प्रभावका आधारमा पहुँचको आधारमा यो राहत वितरण हुँदैछ भन्ने किसिमले त्यहाँको स्थानीयहरूले गुनासो गरेको कुरा तपाईँसम्म पुगेको स्थिति हो या होइन? यदि पुगेको छ भने के कारबाही गर्दै हुनुहुन्छ? मतलब त्यो समस्या समाधान गर्न के पहल हुँदैछ यहाँको तर्फबाट?
गत जेठ 23 गते राति आएको विनाशकारी हावाहुरीबाट किशनपुर नगरपालिकामा ठुलो क्षति भएको कुरा छ। त्यो हावाहुरीको विपदमा परेका व्यक्तिहरूलाई राहत दिने कुराको निमित्त म 23 गते हावाहुरी बन्द भइसके पछाडि आफै राति इलाका प्रहरी कार्यालय का सुरक्षाकर्मीहरू मेरो आफ्नो गाडी र एउटा एम्बुलेन्स लगेर त्यस्ता एकदमै पीडित बस्तीहरू, खास गरी किशनपुर नगरपालिका वार्ड नम्बर 5 को पवित्र बस्तीमा आफै गएर उद्धार गरेको छु। राति त्यस्तो घरमा च्यापिएका व्यक्तिहरूलाई उद्धार गरेर उहाँहरूलाई चाहिँ एम्बुलेन्स मार्फत सुविधा सम्पन्न स्वास्थ्य चौकीमा मैले आफै पठाएको छु र उद्धारमा रातभरि जुटेको छु। त्यस पछाडि 24 गते बिहानै मैले विभिन्न एकदमै विपदमा परेका बस्तीहरू, त्यस्ता टोलहरू, भेगहरूमा मैले अनुगमन गरेको छु र 11 बजे मात्र मैले 24 गते सबै सरोकारवाला व्यक्तिहरूको नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठक डाकेर मैले विपदमा परेकाहरूको उद्धार गर्ने, उहाँहरूको राहत वितरण गर्ने, पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने कार्ययोजना साथ मैले चाहिँ एउटा बैठक टुङ्ग्याएँ। त्यस अनुरूप मैले किशनपुर नगरपालिकामा एक करोड मैले एकै तपाईँले भन्नु मैले सबै जानकारी 1 करोड रुपियाँको मैले राहत कोष खडा गरेको छु।
तर तात्कालै हिजो मात्रै देखिएको समस्या समाधान गर्नको लागि के प्रयास हुँदैछ?
त्यस अनुसार मैले एउटा विधि मिति र एउटा मापदण्ड तय गरेर यो विपदमा परेका व्यक्तिहरूलाई, घर परिवारहरूलाई राहत वितरणको लागि त्यो प्रक्रिया मैले जारी गरेर सबै हामी कार्यपालिका सदस्यहरू, वार्ड अध्यक्षहरू सबै बसेर त्यो सहमति भएर वार्डलाई नै चाहिँ अधिकार दिने गरी वार्डमा, किनभने वडा भनेको अझ जनताको घर दैलोको सरकार हो, उहाँहरूलाई सबै वडाको वस्तुस्थिति जानकारी हुन्छ, उहाँहरू घर घरमा पुग्नु भएको छ, म सबै घर घरमा पुग्न सकेन। त्यस कारणले पनि त्यो क्षतिको विवरणलाई चाहिँ सङ्कलन गरेर एकदमै पीडित घर परिवारलाई तत्काल राहत स्वरूप चाहिने तिरपाल वितरणको लागि मैले त्यो निर्देशन दिएको छु। तिरपाल वितरण भयो। त्यस पछाडि नगद दिने क्रममा पनि वडा समितिकै रोहबरमा र वडा विपद व्यवस्थापन समितिकै रोहबरमा त्यस्ता पीडित व्यक्तिहरूलाई, ती परिवारहरूलाई राहत वितरणको लागि निर्देशन भए बमोजिम अब सबै वडामा चाहिँ राहत वितरणको कामहरू सुरु भएको छ। तथापि अलिकति वडा कार्यालयले, वडा समितिले यो राहत वितरण कार्यक्रम ढिलो गरेको छ, यसमा हामी सीमा प्राप्ति छौँ। र 7 नम्बरको सन्दर्भमा जहाँसम्म तपाईँले कुरा गर्नुभयो, राहत वितरण गर्दै गर्दा थुप्रै खालका असन्तुष्टि, थुप्रै खालका कुराहरू आएको मैले पनि सुन्न पाएको छु। र हिजो मात्र साँझ मसँग वडा अध्यक्षज्यू आएर उहाँले आफ्ना समस्याहरू राख्नुभएको थियो। अब यो आम रूपमा के हो भने सबैभन्दा यो कञ्चनपुरको हकमा कृष्णपुर नगरपालिकाले 1 करोड मध्ये 95 लाख 9वटै वडामा चाहिँ राहत वितरण गर्दा अब हाम्रो जनतामा के असन्तुष्टि रह्यो भने सबै जनताले चाहिँ सबै घर परिवारले राहत पाउनु पर्ने, मानवीय स्वभाव नै स्वार्थी छ, हामी सबैले पाउनु पर्ने भन्ने खालको किसिमले पनि उहाँहरूको आफ्नो आफ्नो दाबी रह्यो। तथापि हामीसँग इलाका प्रहरी कार्यालयको सर्जन मुचुल्का छ, हाम्रा वडा प्रतिनिधिहरू सबै घर घरमा पुग्नु भएको छ, उहाँहरूका निवेदन छन्, उहाँहरूले खिच्नुभएका यो विपदमा परेपछि छेदविच्छेद भएका घरहरूका फोटाहरू छन्, त्यसको आधारमा उहाँलाई वर्गीकरण गरेर राहत वितरण गर्दा केही असन्तुष्ट पक्षहरूले त्यो गरेको हुनसक्छ, त्यो अवरोध गरेको, बाधा व्यवधान गरेको हुनसक्छ र त्यसलाई चाहिँ समाधान गर्नको निमित्त हामी ती व्यक्तिहरू अर्थात् ती सबै चाहिँ वडावासीहरूलाई बसाएर एकचोटि हाम्रो विधि प्रक्रिया, हाम्रो कार्यविधि यो प्रकारको हामीले यसरी यसरी क्याटेगोरी गरेर यो आएको निवेदनको आधारमा हामीले छुट्याएर नगर वडा समितिले चाहिँ यसरी वितरण गर्दैछ भन्ने खालको मैले त्यो पहल गर्छु। तथापि नगरपालिका भन्दा पनि वडालाई हामीले त्यो जिम्मेवारी दिएको कारणले गर्दा त्यसमा विशेष गरी वडा समिति र वडा विपद व्यवस्थापन समिति जिम्मेवार हुन्छ र त्यसमा मैले पनि चासोको साथ अब त्यसमा आएको समस्यालाई समाधान गर्ने गरी सबैलाई संवादको प्रक्रियाबाट मैले त्यसलाई समाधान गर्छु र त्यसको निमित्त अब आम हाम्रा नगरवासी वडावासीहरूले धैर्यता लिने, त्यो नियम प्रक्रियाको बारेमा उहाँहरूले बुझ्ने र विपदमा परेका व्यक्तिहरूलाई राहत उद्धार गर्ने कामहरू उहाँहरूले सघाउनको लागि पनि मैले अनुरोध गर्दछु।
हवस् मेयर साहब, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
दिनेश एफएम लगायत सम्पूर्ण पत्रकार मित्रलाई पनि मेरो हार्दिक धन्यवाद।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्ण बहादुर हमाल। अब भने हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि पुनः हामीले नाम उल्लेख गरेका मध्ये कुनै एकजनासँग कुराकानी गर्नुपर्ने हुन्छ। एकजना भने दुईजनासँग कुराकानी हुन सक्ने स्थिति छैन, उहाँहरूले समयको ख्याल गरिदिनु भएन। खास गरेर बेलौरी नगरपालिकाका मेयर पोतीलाल चौधरी र गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउवा दुवैजनाले हाम्रो टेलिफोन आउने जुन उहाँहरूले निर्धारण गरेको समयमा हामीले टेलिफोन गरेका थियौँ त्योलाई ख्याल गरिदिनु भएन, उहाँसँग संवाद हुन सकिराखेको छैन। र प्रजिय उमेश पाण्डे सरसँग पनि कुराकानी गर्ने भनेका छौँ। तीनजना मध्ये कुनै एकजना व्यक्तिसँग मैले कुराकानी गर्नेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी अब भने गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउवा सरसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। विजयादशमी 2076 को शुभ दीपावली र छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद छ हजुरलाई अनि हजुर लगायत हजुरको दिनेश एफएम परिवारलाई विजया दशमी र तिहारको शुभकामना छ मेरो तर्फबाट पनि।
हजुर मेयर साहब, यो झन्डै झन्डै यो 50% भन्दा पनि बढी समय व्यतीत गरिसक्नु भएको छ जनप्रतिनिधिको रूपमा। यो 27-28 महिनाको उपलब्धिलाई फर्केर हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? त्यहाँको नागरिकहरू, गौरीगङ्गा नगरपालिकामा बसोबास गर्ने नागरिकहरू विकास निर्माण प्लस अन्य कुराहरू, सामाजिक गतिविधि सबै कुराहरूबाट सन्तुष्ट भएको पाउनु भएको छ अथवा अझै प्रश्नहरू, अझै जिज्ञासाहरू, अझै असन्तुष्टिहरू सघन रूपमा देखा परेका छन् नागरिकहरूमा, के भएको छ?
अब यहाँनिर के छ भने अब हिजो यो निर्वाचनको बेला थुप्रै कुराहरू अगाडि बढे र अनि जनताले पनि 15 वर्षपछि निर्वाचन भयो र जनताले पनि एउटा सङ्घीय सरकारको अनुभूति गर्ने बेला हामी जनप्रतिनिधिहरूसँग थुप्रै एक्सपेक्टेसन रह्यो उहाँहरूको र त्यो एक्सपेक्टेसन अनुसार पहिलो वर्ष हामी धेरै स्पिड जान सकेनौँ, किनभने नयाँ व्यवस्था थियो, नयाँ चाहिँ अवस्था थियो, सबै कुराहरूलाई अब कानुनी जटिलता थियो, अधिकारका कुराहरू थिए, ती सबै कुराहरूलाई मिलाउन पहिलो वर्ष हामीले लायो र पहिलो वर्ष हामीले नीतिगत कुराहरू र कानुनी कुराहरू, योजनाको कुराहरू, प्लानको कुराहरू र हामीले चाहिँ सबै तयार गऱ्यौँ र दोस्रो वर्षदेखि हामी स्पिरिटका साथ गएका छौँ। र अहिले यतिखेर जनतामा गएर हामीले पनि बुझिरहेको छौँ, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ र जनताहरू खुसी छन्। उहाँहरूको भनाइ के छ भने 15 वर्ष 20 वर्षदेखि नभएको विकास एकै वर्षमा भएको छ, बाटो बनेको छ, पुल पुलेसाहरू बनेका छन्, होम पाइपहरू आएको छ, बिजुली बत्ती बलेका छन्, खानेपानीको काम अगाडि बढेको छ, यी सबै कुराहरू अगाडि बढिरहेका छन्। कतिपय कामहरू सम्पन्न भइसकेका छन् र कतिपय कामहरू त्यो निर्माणाधीन अवस्थामा रहेको हुँदाखेरि जनताहरू अहिले चाहिँ पोजिटिभ रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरू सन्तुष्टि नै देखिन्छ।
यो चाहिँ नागरिकहरूको असन्तुष्टि, नागरिकहरूको प्रश्न, असहमति, प्लस अब हामीहरूले मिडियाहरूले पनि तपाईँहरूका समाचारहरू सम्प्रेषण बेला बखत गरिराखेका हुन्छौँ। राम्रो गर्नुभयो भने त्यो राम्रोको रूपमा अथवा गर्न सक्नु भएको छैन भने जनताले यो किसिमले असन्तुष्टि पोखिराखेको छ भनेर हामीले न्युजहरू प्रसारित गरिराखेका हुन्छौँ, स्तम्भहरू लेखिराखेको हुन्छ। यो कुरालाई चाहिँ यहाँले कसरी सकारात्मक रूपमा अथवा कसरी लिनुहुन्छ तपाईँले?
नै, यो त एकदम सकारात्मक कुरा हो, किनभने वास्तविक कुरालाई मिडियाले बाहिर ल्याउनु पर्ने हुन्छ। पब्लिक सेटिस्फ्याक्सन छ छैन, विकास निर्माणको काम भएको छ कि छैन भन्ने कुरा, साँचो कुराहरू बाहिर ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउनु भनेको राम्रो कुरा हो, जसले गर्दाखेरि जनताले सत्य तथ्य कुराहरू थाहा पनि पाउनुहुन्छ। र एउटा मिडिया भनेको यस्तो चिज हो जुन चाहिँ अब आवाज नपुगेका मान्छेहरूको, क्षमता नभएका अथवा त्यहाँ पहुँच नपुगेका मान्छेहरूलाई परेको समस्याहरूलाई अगाडि ल्याउने एउटा मिडियाको धर्म हो। तर हाम्रो मुलुकमा के परिपाटी छ भने मिडियाहरू सत्य तथ्यका आधारमा नगइकन पित पत्रकारिता गर्ने र व्यक्तिगत कुराहरूमा बढी जाने, सामाजिक कुराहरूभन्दा व्यक्तिगत लोभ लालचमा फस्ने, यसले गर्दाखेरि सिङ्गो मिडिया हाउसमा एउटा प्रश्न उठेको छ। जहाँसम्म हामी जनप्रतिनिधि राजनीति गर्ने मान्छेको सवालको कुरा गर्दाखेरि मैले के भन्छु भने मिडियाले सत्य तथ्य कुरा उठाउने र सकारात्मक ढङ्गले अगाडि बढ्ने कुरालाई हामी चाहिँ जहिले पनि सम्मान गर्छौँ र हामीले गरेका कमी कमजोरीहरू, हामीले गरेका नराम्रा कुराहरूलाई पनि मिडियाले उठाउनुपर्छ र राम्रा कुराहरूलाई पनि मिडियाले उठाउनुपर्छ, साँचो तथ्य कुराहरूलाई अगाडि ल्याउनुपर्छ। त्यो ल्यायो भने पक्कै पनि मिडियाको एउटा धर्म र समाज परिवर्तन गर्ने कुरामा त्यसको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहन्छ।
उचित मार्गदर्शन गर्नको लागि यदि सही सत्य तथ्यमा आधारित भएर समाचारहरू सम्प्रेषित भयो भने यहाँहरूलाई त्यसले फाइदा नै गर्छ भन्ने बुझाइरहेको रहेछ तपाईँको। यो पनि एउटा चाहिँ सबै जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा हो।
एकदम एकदमै।
कहीँ कतै यो अलिकति चाहिँ द्वन्द्वको स्थिति पनि सिर्जना भइराखेको हामी देखिराखेका हुन्छौँ। मेयर साहब, अब चाहिँ जुन बाँकी समय यहाँले चाहिँ को कार्यकाल रहेको छ त्यो समय अवधिमा गौरीगङ्गा नगरपालिकामा सबैले देख्ने गरी, त्योभन्दा गौरीगङ्गाभन्दा बाहिरका मान्छेहरूले पनि देखिने गरी गर्नुपर्ने कामहरू केही छ, तपाईँहरूले चाहिँ त्यसको बारेमा योजनाहरू बनाउनु भएको छ, त्यो चाहिँ छ भने कृपया मैले भन्न अनुरोध गरेँ यहाँलाई।
अब यसो छ, सबै कुराहरू टेलिफोनमै तपाईँहरूसँग भन्न सकिने अब समय पनि हुँदैन र हामीले खास गरिकन यो क्षेत्रको समग्र विकास गर्नका निम्ति योजना बनाएका छौँ, हाम्रो भिजन बनाएका छौँ, हाम्रो मिसन बनाएका छौँ।
हजुर।
र हाम्रो एउटा बुझाइ के छ भने मानवीय विकास र भौतिक विकासको सन्तुलन मिलाएर जानुपर्छ। बाटो बनेर पुल बनेर मात्रै विकास हुन सक्दैन र मान्छेको विकास जहाँसम्म हुन सक्दैन, मानवीय विकास जहाँसम्म हुन सक्दैन त्यहाँसम्म हामी समृद्ध हुन सक्दैनौँ। त्यस कारणले मानवीय विकास र भौतिक विकासलाई हामीले जोडेर लैजानुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हामीले यो सुदूरपश्चिममै नयाँ नयाँ कुराहरू हामीले अगाडि ल्याएका छौँ। बाटो बनाउने कुरा, पुल बनाउने कुरा, खानेपानी, झुलुङ्गे पुल जस्ता यी भौतिक निर्माणका साथसाथै मानवीय विकासलाई पनि हामीले विशेष गरी जोडेका छौँ। यसमा हामीले सपोर्ट अन the spot भन्ने एउटा कार्यक्रम ल्याएका छौँ, जहाँ अबर त्यहाँ नगर भन्ने एउटा कार्यक्रम पनि अगाडि ल्याएका छौँ। यसै गरेर महिलासँग उपप्रमुख भनेर एउटा कार्यक्रम ल्याएका छौँ, जनता आवासको कार्यक्रम ल्याएका छौँ, नै थुप्रै लोकप्रिय कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। त्यस कारणले पक्कै पनि तपाईँहरूले पनि सर्वेक्षण एकपल्ट गर्नुहोस् र जनताको भिजन के छ, भ्यू के छ त्यो बुझेर हामीलाई पनि फिडब्याक दिनुहोस् र हामी चाहिँ सकारात्मक ढङ्गले समाज रूपान्तरण गर्नका निम्ति, समाज विकास गर्नका निम्ति अघि लागिरहेका छौँ र त्यसमा अब सबैको सहयोगको आवश्यकता पर्ने भएको हुनाले चाहे मिडियाकर्मी होस्, चाहे नागरिक समाज होस्, चाहे विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू होस्, चाहे हामी सबै राजनीतिक कर्मी साथीहरू होस्, सबैको समान बुझाइ र बुझाइमा एकरूपताका साथ हामी सबै एउटै बाटोमा गयौँ, हामी सबै सामूहिक जवाफदेहिताका आधारमा अगाडि बढ्यौँ भने पक्कै पनि यो मुलुक बन्छ र हामी यो मुलुक बनाउने बाटोमा अगाडि बढ्नुपर्छ। व्यक्ति बन्ने कुराहरू हुँदैन। त्यस कारणले मुलुक बनाउनका निम्ति सबैले चाहिँ आफ्नो तर्फबाट सेक्रिफाइस गर्न जरुरी छ।
हवस् हवस् मेयर साहब, तपाईँले र गौरीगङ्गा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूले जुन उद्देश्य एउटा बोक्नु भएको छ त्यो उद्देश्य प्राप्तिमा शक्ति प्राप्त होस् भनेर पुनः शुभकामना दिँदै बिदा हुन्छु। हामीलाई समय दिनुहोस्, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै शुभकामना।
हजुर आदरणीय श्रोता, अहिले हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउवा सर। छोटो कुराकानीमा प्रजिय उमेश पाण्डे बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी छन्। हामीसँग केही मिनट बाँकी रहेको स्थिति त छ, अब चाहिँ समय घर्किराखेको छोटो कुराकानी गर्नेछु म उहाँसँग। 2 मिनट अथवा 3 मिनटमा मैले सिद्ध्याउनु पर्नेछ। हाम्रो टेलिफोन सम्पर्क स्थापित भयो भने उहाँसँग यो जथाभावी डोजर सञ्चालन भइराखेको स्थिति छ भनेर बझाङको स्थानीय नागरिकहरूले त्यहाँ चाहिँ भनिराखेको, गुनासो गरिराखेको कुरा हामीले पनि त्यसलाई समाचारको रूपमा एउटा स्थान दिएको कुरा हो। त्यो के भइराखेको छ भनेर मैले प्रजिय प्रमुख जिल्ला अधिकारी बझाङका उमेश पाण्डे सरसँग हाम्रो सम्पर्क स्थापित भइसकेको छ। प्रमुख जिल्ला अधिकारी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर,
विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना पनि छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
सिडिओ साहब, यो बझाङमा मैले छोटो यो समयमा छोटै कुराकानी गर्नुपर्ने हुन्छ र छोटो प्रश्न गर्छु। बझाङमा योभन्दा अगाडिका प्रमुख जिल्ला अधिकारी सुरेश सुनार सरको चाहिँ सरुवा डोजरलाई नियन्त्रण नियमन गर्न खोज्दाखेरि गरिएको हो र तपाईँ अहिले नयाँ प्रमुख जिल्ला अधिकारीको रूपमा आउनुभएको छ।
हुन्छ, हजुर
त्यसपछि उहाँको सरुवा भइसकेपछि डोजर आतङ्क फेरि पहिलाकै स्थानमा आयो भन्ने जनगुनासो छ।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर,
अध्ययन गर्न भ्याउनु भएको छ कि छैन? भर्खरै यो आउनुभएको छ हुन त।
अध्ययन गर्दैछु।
हजुर।
अब त्यसमा यहाँले भने जस्तै त्यस्तो आतङ्कै छैन अहिले, कहीँ कतै कुनै किसिमका स्काभेटर डोजरहरू चाहिँ अहिले सञ्चालनमा छैनन्। सबै प्रमुखज्यूहरू, नगर प्रमुखज्यूहरू, स्थानीय पालिकाका अध्यक्षज्यूहरूसँग मेरो निरन्तर कुराकानी भइरहेकै छ। उहाँहरूले अब कानुन बनाएर विधि प्रक्रिया अनुसार कुन ठाउँमा बाटो चाहिने, कुन ठाउँमा चाहिँ अब खानेपानी सिँचाइ होइन
यो बित्थर गाउँपालिकाको वडा नम्बर 2 मै यो जयपृथ्वी राजमार्गलाई अवरुद्ध गर्ने किसिमले माथिबाट सडक चाहिँ डोजरले खन्दाखेरि पहिरो आएर बाटो अवरुद्ध भएको कुरा त जानकारीमा होला यहाँलाई सरलाई।
हो। म आफै गएको थिएँ त्यहाँ,
हजुर।
3 घन्टा जति करिब करिब त्यो माटोहरू फाल्नलाई चाहिँ समय लाग्यो। अब त्यो अहिले पहिले जति जे जति ट्र्याकहरू खुले ती नै ट्र्याकहरूको केही अलिकति समस्या देखिएको मात्रै हो। अहिले अब तत्काल कुनै किसिमको अहिले नयाँ ट्र्याकहरू खोल्ने उहाँहरूको कुनै किसिमको छैन अहिले। त्यसले गर्दा अब बाहिर प्रचारमा आए जस्तो आतङ्कै भन्ने होइन। पहिले पनि सहमति भएरै सूर्य साहबले पनि, पहिलेको पूर्व सूर्य साहबले पनि सहमति गरेरै त्यो चाहिँ नियन्त्रणमा अलिकति डोजरलाई चाहिँ अलिकति गर्नुपर्छ भन्ने हिसाबले कुराकानी सबै
भनेपछि उहाँले थालनी गरेको कुरालाई यहाँले चाहिँ निरन्तरता दिनुहुन्छ अथवा यो राजनीतिक दबावको?
एकदम होइन, त्यसमा कुरै भएन, विधि प्रक्रिया मापदण्ड यिनीहरू कुराहरूलाई सबैले ख्याल गर्नै पर्छ होइन। कानुनभन्दा माथि कोही पनि हुँदैन।
हजुर हजुर।
त्यसले गर्दा सबैको सल्लाह सुझावले अब विगतमा जे जति समस्याहरू भए ती समस्या त हाम्रो लागि पाठको रूपमा हुने भए होइन। एउटा चाहिँ अभ्यास हामीले चाहिँ ती समस्या हुँदो रहेछ होइन, प्राकृतिक रूपले, मानवीय रूपले, भौतिक रूपले चाहिँ त्यो राम्रो होइन रहेछ। अब यसलाई अलिक व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबको उहाँहरूमा पनि अब आइसकेको छ, सबै स्थानीय निकायले पनि बुझिसक्नु भएको छ। अब सबैको सल्लाहले अब के गरी गर्न सकिन्छ होइन, म सहजीकरण मात्रै गर्ने हो उहाँहरूलाई। अब स्थानीय निकाय सरकार हो उहाँहरूलाई मैले पूर्ण एकदम सहयोग गर्ने हो होइन, सरकारको प्रति।
हुन्छ सर, यो उहाँहरूसँग समन्वय सहकार्य र यो चाहिँ एउटा चाहिँ सिस्टमका आधारमा विकास निर्माण गर्न तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ देखा परोस्, त्यो शक्ति प्राप्त होस्।
हो हो,
विजयादशमीको शुभकामना दिँदै हामीलाई समय दिनुहोस्। छोटो कुराकानी गरेँ, यसको लागि म समय दिएकोमा हार्दिक आभार व्यक्त गर्दछु सर।
हस्, ल धन्यवाद, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हस्।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे, बझाङ जिल्लाका प्रजिअ हुनुहुन्थ्यो। आजको बसाई यहीँ सिद्धिएको छ, हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अरू व्यक्तित्वहरूसँग कुराकानी र संवाद गर्ने बाचाका साथ प्रस्तोताको रूपमा म नारायण अवस्थी आजलाई बिदा माग्छु। हवस्, नमस्कार, शुभ दिन।